कोनिचिवा मिनासान, सबैजनालाई नमस्ते। अब आज हाम्रो चाहिँ यो एसएसडब्लुको ट्रक ड्राइभिङ अन्तर्गतको यो योन्तेन जिउयोन है, योन्तेन जिउयोन चाहिँ हामीले चाहिँ सुरुवात गर्न गइरहेका छौँ। के भन्छ यो, यसमा के छ, चिउसिया तेइसिया भन्ने चाहिँ है। चिउसिया तेइसिया भनेको, चिउसिया भनेको चाहिँ पार्किङ भन्ने बुझिन्छ, तेइसिया भनेको रोक्ने भन्ने बुझिन्छ है। पार्किङ गर्नेलाई चिउसिया र रोक्नेलाई तेइसिया। अब हेरौँ है त, चिउसिया तो तेइसिया नो चिगाई भन्छ है। चिउसिया तो तेइसिया नो चिगाई, पार्किङ र तेइसिया रोक्नेमा चाहिँ फरक के छ भन्छ है। र हेर्दै जाउँ। कुरुमागा तमात्तेइरु जिउताई ओ आरावासु कोतोबा तोसिते चिउसिया तो तेइसियागा हरिमास भनेको यो गाडीहरू चाहिँ तपाईँको रोक्ने कन्डिसनहरू छ नि, सिचुएसन कन्डिसन चाहिँ तपाईँको के हुन्छ, रोक्ने कन्डिसनलाई चाहिँ हामीले के हुन्छ चिउसिया र तेइसिया भन्छौँ भन्ने कुरा हुन्छ भने है। के भन्यो, एउटा रोक्ने चिउसिया हुन्छ, अर्को तेइसिया हुन्छ, दुईटा हुन्छ भने। चिउसिया तो वा कुरुमागा शिवराकु नो आइदा तेइसी सुरु कोतो या उन्तेन्सियागा कुरुमाकारा हनारेते इते सुगुनी उन्तेनदेखि नाइ ज्योताइदे तेइसी सुरु कोतो हो इमास हुन्छ है। अब यो के के फरक छ त भन्दाखेरि यो चिउसिया भनेको चाहिँ तपाईँको अब कुरुमा भनेपछि तपाईँको गाडीबाट चाहिँ तपाईँको शिवराकु नो आइदा तेइसी सुरु कोतो या भनेको तपाईँको तपाईँको यो के हुन्छ भने यो सरी, यो चिउसिया भनेको चाहिँ तपाईँ कुरुमागा शिवराकु नो होइन आइदा तेसी सुरु कोतो या उन्तेन्सियागा कुरुमाकारा हनारेते इते सुगुनी उन्तेनदेखि नाइ जिउताइदे तेसी सुरु कोतो इमास भनेको तपाईँको यो भनेको चाहिँ के छ भने चिउसिया भनेको चाहिँ तपाईँको कुरुमाबाट गाडीबाट चाहिँ तपाईँको तुरुन्त होइन, तुरुन्त चाहिँ ड्राइभरहरू छुट्टिने र तपाईँको तुरुन्त चाहिँ त्यो चलाउन मिल्ने, चलाउन सक्ने कन्डिसन चाहिँ हुँदैन भन्छ है। त्यसरी कोतो हिमा नाइ भन्छ नि, उन्तेनदेखि नाइ भनेको चिउसिया भनेको पार्किङ हो। पार्किङमा चाहिँ के हुन्छ भने तुरुन्त चाहिँ गाडी चलाउन मिल्दैन भने पार्किङ गरेपछि टाइम लाग्छ, धेरै टाइमको लागि गर्ने नै हामीले पार्किङ भन्छौँ। त्यसपछि के हो भने के भन्छ, तेइसिया तो वा मिजिखाई जिखान हो तेइसी ओ हिमास हो। तेइसिया भनेको चाहिँ अब चिउसिया भनेको चाहिँ पार्किङ लामो समयलाई भयो, तेइसिया भनेको चाहिँ तपाईँको छोटो, मिजिखाई भनेको चाहिँ छोटो समयको लागि चाहिँ रोक्ने कुरा हो होइन। हितोनो नोरी ओरी या गोफुन इनाई नो निमुत्सु ओ चुमी ओरो सिनो तामेनो तेइसी वा चिउसिया देवानाकु तेइसिया नि नारिमास भनेको मान्छे ओर्लिने चढ्ने अथवा 5 मिनटसम्म सामानहरू चाहिँ चुमीहरू भनेको लोड अनलोड गर्ने होइन, त्यसो गर्न रोकेको होइन, त्यसलाई चाहिँ के हुन्छ, त्यस्तो कन्डिसनलाई पार्किङ चिउसिया नभएको चाहिँ तेइसिया भन्छ, त्यो चाहिँ पार्किङ होइन है। अर्को हेर्दै जाउँ, अब के भन्छ अर्को, च्युतेसिया नो किन्सी बास्यो। अब चिउसिया तेइसियालाई एकैचोटि के भन्नु, च्युतेसिया भन्यो है। च्युतेसिया भने रोक्ने, त्यहाँ किन्सी भनेको त्यो तपाईँको रोक लगाइएको, रोक्नलाई रोक लगाइएको ठाउँ भन्यो। च्युतेसिया सुरु तोकी निभा माजु चिउसिया या तेइसिया नो किन्सी बास्यो दे देनाई का धोखा हो खाकुनिन्सी नाकेरेवा इकेमासेन भनेको हामीले पार्किङ गर्दा हैन चिउतैसिया रोक्दा भनेको यहाँ पहिला चाहिँ तपाईँको पार्किङ गर्ने निषेध अथवा रोक्न निषेध, पार्किङ निषेध, रोक्न निषेध भनेर त्यहाँ त्यो ठाउँ चाहिँ रोकिएको छ कि होइन, त्यहाँ पार्किङ गर्न रोक्न मनाइ छ कि भन्ने कुरा चाहिँ हामीले खाकुनिन भनेको चेक गर्नुपर्छ पहिला। खाकुनिन नगरी हुँदैन, चेक नगरी हुँदैन। चिउस्यागा किन्सी सारेते इनाइखा दौखा देमो चिउस्या सुरु कुरुमा नो मिगिगावा नि 3.5 मिथोरु इचियो नो योची गा नाइ बास्यो देनो चिउसिया वा देखिमासेन। जस्तो तपाईँको ठिकै छ होइन, अब चिउसिया किन्सी गरेको छैन, त्यहाँ रोक्न मनाइ भनेको छैन, पार्किङ गर्न मनाइ भनेको छैन भने पनि तपाईँले चाहिँ पार्किङ गरेको गाडीको मिगी भनेपछि दाहिनेपट्टि चाहिँ 3.5 मिटर 3.5 भनेको 3.5 मिटरभन्दा बढीको ठाउँ चाहिँ तपाईँको रहँदैन भने त्यहाँ पार्किङ गर्न पाइँदैन भन्ने कुरा बुझ्नु हो कि भएन। तपाईँको त्यहाँ पार्किङ गर्न मिल्दैन भनेको छैन होइन, तर त्यो रोड चाहिँ तपाईँको गाडी पार्किङ गरेपछि दाहिनेपट्टि चाहिँ तपाईँको, हामी त लेफ्टपट्टि पार्किङ गर्ने हो होइन, रोडतिर पार्किङ गर्नु पऱ्यो भने अथवा रोक्नु पऱ्यो भने, र पार्किङ गर्ने कन्डिसनमा चाहिँ 3.5 मिटरभन्दा कम गाडी रोकिसकेपछि यतापट्टि जाने बाटो, अर्को गाडी जाने बाटो 3.5 मिटरभन्दा कम छ भने त्यहाँ पार्किङ गर्न मिल्दैन भन्छ है। हिउसिकिनी योत्ते चिउस्या योची गा सितेइ सारेते इरु बाइवा सोनो योची गा तोरेनाइ बास्यो देनो चिउस्या वा देखिमासेन भन्छ है। तपाईँको जस्तो यो चिन्हहरू, हेउसिकी भनेको चिन्हहरूले है, चिन्हहरूले चाहिँ तपाईँको त्यो पार्किङ गर्ने ठाउँ होइन हो, त्यो तोकिएको अवस्थामा चाहिँ पार्किङ गर्ने ठाउँ तोकिएको छ होइन, यो चिन्हहरूले पार्किङ गर्न मिल्छ भनेर भनेको छ होइन, त्यो ठाउँमा चाहिँ पार्किङ गर्न मिल्ने भनेको छ। तर तपाईँको जस्तो अब त्यो सानो गाडी पार्किङ गर्न मिल्ने होला अथवा कुनै गाडी पार्किङ गर्न मिल्ने होला, त्यो पार्किङ गर्न मिल्छ भनेको छ भने पनि तपाईँको के हुन्छ भने यसमा माथिको जुन यो स्पेस, यो चिज छ नि स्पेस 3.5 मिटर छैन भने त्यहाँ पार्किङ गर्न सकिँदैन। एउटा कुरा के बुझ्नु पऱ्यो भने काहीँ त्यहाँ पार्किङ गर्न मिल्छ मिल्दैन भनेको छैन भने त्यहाँ चाहिँ अब हामीले के गर्नु पऱ्यो भने पार्किङ गर्नु अगाडि 3.5 मिटरको ग्याप हुन्छ हुँदैन त्यो हेर्नु पऱ्यो। र पार्किङ गर्न मिल्छ भनेको छ भने पनि हाम्रो गाडी त्यहाँ पार्किङ गरेर 3.5 मिटर ग्याप हुन्छ हुँदैन, यदि हुँदैन भने त्यहाँ पार्क गर्न मिलेन। त्यसपछि के भन्छ, तादासी निमोचु नो सेकिओरिसी ओ ओकोनाउ बाइदे उन्तेन्सियागा कुरुमा ओ हनारे नाइ तोकिया हनारे ते मो सुगुनी उन्तेन देकिरु बाई नि वा चिउसिया सुरु कोतो गा देखिमास भन्छ है। यति माथि कुरा भने पनि तदासी भनेको तथापि भनेको होइन, बट भनेको सामान चाहिँ तपाईँको के छ भने लोड अनलोड गर्ने होइन, सेक्युरिसी भने सामान अनलोड गर्ने होइन, त्यस्तो अवस्थामा चाहिँ तपाईँको अनि ड्राइभर चाहिँ उन्तेन्सिया चाहिँ त्यो गाडीबाट छुटिँदैन भने त्यस्तो केसमा र छुटिँदैन अथवा छुटे पनि चाँडै नै उसले चाहिँ छिटै नै त्यो गाडी चलाउन सक्छ होइन, गाडीबाट धेरै टाढा हुँदैन भन्ने कुरा गऱ्यो भने चाहिँ त्यो बेला चाहिँ त्यो पार्किङ गरेर सामान लोड अनलोड गर्न सकिन्छ है। 3.5 मिटरको चाहिँ कुरा यस कुरा लागु नहुन सक्छ, किनभने सामान झार्ने ओह्राल्ने त जस्तो बाटो पनि गर्नुपर्ने हुनसक्छ। त्यही भएको कारणले गर्दाखेरि यो कुरा हामीले बुझ्नु पर्यो। पहिला चाहिँ के बुझ्नु पर्यो हामीले यसबाट भने योभन्दा अगाडिको कुरा हामीले के थियो, रोक्न मिल्छ मिल्दैन अथवा पार्किङ गर्न मिल्छ मिल्दैन केही भनेको छैन भने पनि 3.5 मिटरभन्दा बढी ग्याप हुन्छ हाम्रो गाडी राखेर अरू गाडी जाने ग्याप 3.5 मिटर हुन्छ भने मिल्यो है, त्योभन्दा कम छ भने मिलेन। अनि पार्किङ पार्किङ गर्न मिल्छ नै भनेको छ भने पनि तपाईँको 3.5 मिटरभन्दा कम छ भने त्यहाँ पार्किङ गर्न मिलेन। र त्यो कस्तो कन्डिसनमा मिलेन, पार्किङ गरेर ड्राइभर गाडीबाट टाढा हुने अवस्थामा मिलेन। तर कहीँ लोड अनलोड गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको 3.5 मिटरभन्दा कम स्पेस भए पनि ड्राइभर त्यहीँ नजिकै छ, यदि अर्को गाडी आयो छिरेन भने मिलाउन सक्छ, त्यस्तो कन्डिसनमा चाहिँ पाइन्छ भनेको छ है। अब अर्को हेर्दै जाउँ। च्युतेसिया किन्सी भाष्य भने है, यो भनेको तपाईँको रोक्न निषेध गरिएको ठाउँहरू कहाँ कहाँ चाहिँ रोक्न निषेध छ भन्ने कुरा हामी हेर्दै जाउँ। च्युतैसिया किन्सिनो योसिकिया ह्योजिनो आरु भाष्य। रोक्न निषेध कहाँ कहाँ पाइँदैन, कुन कुन ठाउँ पाइँदैन भन्दा अब तपाईँको रोक्न निषेध गरिएको साइनहरू भएको ठाउँ चिन्हहरूमा चाहिँ रोक्न पाइएन। अब दोस्रो नम्बरमा के भन्यो, किदौसिकी नाइ भन्यो है। किदौसिकी नाइ भनेको तपाईँ रेलवेको ट्र्याकहरू है। किदौसिकी नाइ भनेको रेलवेको ट्र्याकहरू, रेल ट्र्याकमा रोक्न पाइएन है, रेल गुड्ने ट्र्याकमा रोक्न पाइएन। साकानो हो च्युज्यौ च्याउज्यौ फुकिन या कोवाइनो क्युना साका भन्छ है। यो भनेको के भने तपाईँको 3 नम्बरमा के भन्यो भने यो साकानो च्याउज्यौ फुकिन भनेको तपाईँको डाँडाको जुन डाँडाको टुप्पोमा है, जहाँ अप्ठ्यारो हुन्छ, डाँडाको टुप्पो भने माथि हामी उकालो गयौँ, उकालो गएको ठ्याक्क उकालो सकिने बेलामा अथवा उकालोको टुप्पोमा है, त्यस्तो ठाउँमा है, त्यस्तो ठाउँमा चाहिँ तपाईँको बाइनो अथवा डाँडा अथवा ओह्रालो बाटो, अप्ठ्यारो बाटोमा कि अब जस्तो अप्ठ्यारो बाटोमा पार्किङ गर्नु भएन, किनभने अरू गाडीलाई असहज होला। हामीले ओह्रालोमा पार्किङ गऱ्यौँ भने अरू गाडी जान अप्ठ्यारो होला होइन, हो त्यस्तो ठाउँमा गर्नु भएन। तन्नेरू भनेको टनेलमा गर्नु मिलेन। कौसातेन तो सोनो हासिकारा गोमिथहरू इनाइनो भाष्य। कौसातेन भनेको तपाईँको चौबाटो, कौसातेन तो कौसातेन त्यहाँ उसमा त चौबाटोमा रोक्न पाइएन र कौसातेन सोनो हासिकारा नै त्यसको छेउछाउबाट 5 मिटर भित्र चाहिँ रोक्न पाइएन, है। त्यसपछि आएर तपाईँको 6 नम्बर के भन्यो भने दोहोरो मागारी खादोकारा गोमिथहरू इनाइनो भाष्य भनेको तपाईँको घुम्तीबाट चाहिँ होइन, घुम्ती अथवा कर हुन्छ नि, हो त्यो करबाट चाहिँ 5 मिटरभित्रको ठाउँमा रोक्न पाइएन। र औदान होदो जितेन्सिया औदानताई तो सोनो हासिकारा जेङ्गोनी गोमिथहरू इनाइनो भाष्य भनेको तपाईँको औदान होदो भनेको तपाईँको जेब्रा क्रसिङ हुन्छ नि, मान्छेले जब बाटो काट्ने ठाउँ अथवा साइकलले बाटो काट्ने ठाउँ, त्यस्तो ठाउँबाट होइन, त्यस्तो ठाउँबाट चाहिँ तपाईँको जेङ्गो भनेको अगाडि पछाडि, त्यस्तो ठाउँको अगाडि पछाडि 5 मिटर अगाडि पछाडि चाहिँ के रोक्न पाइएन है। अनि त्यसपछि यो के हुन्छ 8 नम्बरमा चाहिँ फुमिगिरी तो सोनोहासिकारा जेङ्गो जिउमिथहरू इनाइनो भाष्य। फुमिगिरी भनेको त रेलवे क्रसिङहरूको, रेलवेको लिकहरू हुन्छ नि, हो त्यो रेलवे क्रसिङ लिक क्रस गर्ने ठाउँको अगाडि पछाडि 10 मिटरको एरियामा पार्किङ गर्न पाइएन है। अनि त्यसपछि आएर तपाईँको 9 नम्बरमा के भन्यो भने आन्जेन चिताई नो हिदारी गावा तो सोनो जेङ्गो जिउमिथहरू इनाइनो भाष्य। यो भनेको 9 नम्बर के हो, यो आन्जेन चिताई भनेको सुरक्षित ठाउँ भनेर चाहिँ सेफ्टी जोन भन्ने हुन्छ। हो त्यो सेफ्टी जोन भनेर त्यहाँ लेखेको छ भने हो त्यस्तो ठाउँबाट तपाईँको सेफ्टी जोन लेखेको ठाउँमा चाहिँ तपाईँ हिदारी गावा त्यसको दाहिनेपट्टि र त्यसको अगाडि पछाडि, त्यसको अगाडि पछाडि त्यो ठाउँमा र त्यसको अगाडि पछाडि 10 मिटर है, त्यहाँ चाहिँ रोक्न पाइएन। तपाईँको अर्को यो 10 नम्बर के भन्छ, बासु हैन रोमेन देन्सिया नो तेरियोजियो नो हेउजीवान हेउजी हासिरा कारा जिउमिथरू इनाइनो बास्यो भने उनको जिखान्च्युनी खागिरीमा हुन्छ है। यो के हुन्छ 10 नम्बर भने तपाईँको यो भनेको बस भइहाल्यो होइन। अनि त्यसमा चाहिँ यो रोमेन देन्सिया नो तेसियो भनेको यो रेलवेहरूको होइन, देन्सिया नो तेरियो नो हेउजीबान हो। यो भनेको तपाईँको यो ट्रेनहरूलाई अथवा बसहरूलाई चाहिँ कुनै डिस्प्लेहरू हुन्छ नि, हो त्यो डिस्प्लेहरू भन्नाले इन्फर्मेसन डिस्प्लेहरू दिने हो। त्यो डिस्प्लेको यो हेउजी हासिरा भनेको तपाईँको त्यो डिस्प्ले गर्ने बोर्डहरू अड्याउने खम्बाहरू हुन्छ नि, हो त्यो खम्बा, त्यो डिस्प्ले के इन्फर्मेसनहरू दिने खम्बा, त्यो खम्बाको 10 मिटर भित्रको ठाउँमा पार्किङ गर्न निषेध भन्यो है। अब अर्को के भने हामीले चिउस्या किन्सी भासी। अब अघि नै हामीले रोक्न निषेध भन्यो, अब यो पार्किङ गर्न निषेध चाहिँ कहाँ कहाँ हो भनेर हेर्नु पऱ्यो है। पार्किङ गर्न हेउसिकी या हेउजिनी यो ते चिउस्यागा किन्सी सारे तेरु बास्यो। पहिला चाहिँ के भने पार्किङ गर्न निषेध भनेको ठाउँमा गर्नै भएन, सक्यो है, त्यहाँ पार्किङ गर्नु भएन। अनि खासाई हौ चिकी कारा इचिमिथरू इनाइनो बास्यो है। अब यो के भन्छ भने तपाईँको 2 नम्बरमा खासाई हौ चिकी भनेको, खासाई हौ चिकी भनेको तपाईँको फायर हाइड्रेन्ट हुन्छ, जस्तो त्यो आगो लाग्यो भने त्यहाँबाट पानी निकालेर चाहिँ आगो निभाउने हो, त्यो फायर हाइड्रेन्ट भन्छ इङ्ग्लिसमा हो। त्योबाट चाहिँ तपाईँको सरी यहाँ माथि त्योबाट चाहिँ 1 मिटर भित्रको ठाउँमा चाहिँ गर्न पाइएन। अनि चिउस्याज्यो होइन, अनि स्याको नादो नो जिदौस्या यो नो तेरियोकु तेरिगुची कारा चानमिथरू इनाइनो बास्यो। अब यो भनेको तपाईँको के हुन्छ, अर्को चाहिँ तपाईँको यो पार्किङ ग्यारेजहरू छ होइन, चिउस्याजियो होइन, अनि त्यसपछि पार्किङ ग्यारेज, अनि त्यहाँबाट गाडीले प्रयोग गर्ने इन्ट्रान्सहरू त्यो त्यस्तो छ भने होइन, पार्किङ ग्यारेज अनि गाडी छिर्ने बाहिर निस्किने इन्ट्रान्स अथवा ऊहरू छ भने, गाडी छिर्ने निस्किने ठाउँहरू छ भने त्यसको 3 मिटर भित्रको ठाउँमा पार्किङ गर्न पाइएन। अनि के भन्छ, दौरो कौजिनो नो कुइकिनो हासिकारा गोमिथरू इनाइनो भास्यो होइन। यसमा के हुन्छ भने तपाईँको रोड कन्स्ट्रक्सन है, दौरो कौजी भनेको त्यहाँ बाटोहरू बन्दैछ भने हो, त्यो बाटोहरू बनाइरहेको ठाउँ, निर्माण गरिरहेको ठाउँ होइन, सडक निर्माण गरेको ठाउँबाट चाहिँ त्यसको साइडबाट 5 मिटर चाहिँ भित्रको ठाउँमा गर्नु पाइएन पार्किङ। अनि जिबो सेबौ यौ कि खाइकी गुण हो ओकी वा जिबौ यौबौ खासुई सौ कोरेरानो दौरोनी सेचुसुरु तेरियो गुची कारा भन्ने होला होइन। यो भनेको चाहिँ तपाईँ के भन्छ, यो अघि नै हामीले के भनेर माथि पढेको थियो नि, एउटा फायर हाइड्रेन्ट भनेको थियो होइन। त्यस्तै यो चाहिँ यो भनेको चाहिँ तपाईँको यो फायर फाइटिङ इक्विपमेन्ट हुन्छ क्या, आगो निभाउने उपकरणहरू होइन।
त्यो उपकरणहरू राख्ने ठाउँ होइन। ओकिबा भनेको त्यो राख्ने ठाउँ है, यी राख्ने ठाउँहरू र पानीको भण्डारण गरेको ठाउँ अथवा यो भनेको आगो निभाउन छेर्ने ठाउँहरू होइन। हो त्यस्तो ठाउँबाट चाहिँ तपाईँको त्योबाट चाहिँ के भन्छ, त्योबाट कति भन्छ हेरौँ है। त्योबाट चाहिँ हो त्यसो ठाउँबाट चाहिँ तपाईँको गोमिथहरू इनाइन बस्यो, त्यो ठाउँबाट 5 मिटरको भित्रको ठाउँहरू भने है, वरिपरिको ठाउँहरू भने त्यहाँ पार्किङ गर्नु भएन। अनि 6 नम्बर के हुने, स्योखासेन सिते इस्योबौ सुइरिउ नो ह्युसिकी या मौकेरारेतेइरु इची या स्योबौ यौ बौ खासुइसौ नो तोरी इरे गुचिकारा गोमिथहरू इनाइनो भाष्य हुन्छ है। यो तपाईँको 6 नम्बरमा चाहिँ के भन्छ भने तपाईँको यसमा चाहिँ यो भनेको यो यहाँ स्योखासेन भनेको तपाईँको जस्तो त्यो पानी निभाउँदा प्रयोग गर्ने त्यो नोजलहरू राखेको हुन्छ क्या त्यहाँ पानी, त्यहाँबाट पानी निस्किने हो त्यो। अब आगो निभाउन प्रयोग हुने होइन, अनि त्यो सामानहरू त्यो चिन्हहरू छ त्यहाँ होइन, त्यो चिन्हहरू यो सामानहरू राखेको छ, आगो निभाउन प्रयोग हुने सामानहरू भन्ने त्यसको चिन्ह राखेको छ होइन, त्यस्तो ठाउँ होइन। अनि पानीको स्रोत भएको ठाउँ त्योबाट चाहिँ तपाईँको त्योबाट के हुन्छ 5 मिटर वरिपरि राख्न पाइएन है। अब अर्को हेरौँ, कौसकु दोहोरो नो देनो च्युतैस्या हो भनेको एक्सप्रेस वे तपाईँको राजमार्गहरूमा चाहिँ रोक्ने भन्छ। कसरी रोक्ने? कौसकु दोहोरो देवा किकेन बौसी नोतामे या कोस्यौ नादो बाई ओ नोजोइते च्युतैस्यागा किन्सी सारेते हिमास हुन्छ है। यो राजमार्गहरूमा चाहिँ तपाईँको के छ भने यो तपाईँको कुनै पनि अप्ठ्यारो पऱ्यो, अप्ठ्यारो अब जोखिमहरू पऱ्यो, जोखिम रोकथाम गर्नको लागि होइन, अब बिग्रिएको कन्डिसनमा होइन, त्यस्तो कन्डिसनमा चाहिँ तपाईँको त्यस्तो कन्डिसन बाहेक चाहिँ तपाईँको पार्किङ गर्न च्युतैस्या पार्किङ रोक्न चाहिँ निषेध छ है। तपाईँको जस्तो यदि रोकिएन भने होइन त्यसले अर्को जोखिम निम्त्याउँछ, दुर्घटना निम्त्याउँछ भन्ने त्यस्तो केस बाहेकमा चाहिँ अरू केसमा पाइएन है, रोक्न पाइएन। कौसकु बासुनो तेरोज्यौमो कौसकु बासु इगाइनो कुरुमावा बासुनो उनको जिखानगाई दे आत्तेमो च्युतैस्यावा देखिमासेन भन्छ होइन। तपाईँ के हुन्छ भने यो जुन कौसको बस भनेको हाइवे बसहरू हुन्छ नि हो, त्यसको रोक्ने ओह्राल्ने ठाउँ होइन। अन्त तपाईँको ओह्राल्ने ठाउँमा चाहिँ त्यस्तो ठाउँमा चाहिँ के हुन्छ भने कौसको बसु भन्दा बाहेकको बसहरू गाडीहरू चाहिँ त्यो कौसको बसु चाहिँ पायो, त्योभन्दा बाहेकको बस चाहिँ के बस उनको के भन्छ उनको जिखान गाई दे हो। तपाईँको भनेपछि त्यहाँ तपाईँको बसको चाहिँ तपाईँको चल्ने समय उनको जिखान गाई दे हो भनेको ए तपाईँको बस नचल्ने बेला भए पनि है, अब बस अब चल्दा राति बस चल्दैन, राति बस नचले म गएर त्यहाँ पार्किङ गर्छु भनेर त्यहाँ पार्किङ गर्न पाइएन है। तिनीहरूको ठाउँमा तोकिएको ठाउँमा उनीहरू नै पार्किङ गर्छन्, हामीले पार्किङ गर्न पाइएन। अब अर्को हेरौँ है त। अब के भन्छ, चिउस्या जिनी वा वादोमे हो सुरु हो है। अब यो गर्दाखेरि वादोमे भनेको ओटलाई वादोमे भन्छ क्या, रोक्ने बेलामा चाहिँ पार्किङ अथवा रोक्ने बेलामा चाहिँ वादोमे। हामी हेर्न गइरहेका छौँ यो तपाईँको के छ भने चिउस्या जिनी वा वादोमे हो सुरु है। तपाईँको रोक्ने बेलामा चाहिँ वादोमे भन्छ ओट लगाउने भन्छ नि, टायरमा यो एउटा वस्तु राखेर कुनै वस्तु ढुङ्गा सुङ्गा राख्छन् नेपालतिर चाहिँ होइन, जापानतिर तपाईँको रोक्ने एउटा उ नै हुन्छ होइन, हो त्यो साधन राखेर रोक्ने। अब पिक्चरमा हेरौँ न, थाहा भइहाल्छ है। जस्तो तपाईँको यो टायर हो होइन, यो टायर भयो होइन, यो टायरको यताउता यो पहेँलो राखेको छ नि येल्लो कलरको, हो त्यसलाई भन्छ वादोमे। हाम्रो नेपालतिर ओट लाउने भन्छ, जे भयो भने त्यसको काम एउटै हो है। गाडी चाहिँ चिप्लेर नजाओस्, टायर चिप्लेर नजाओस् भनेर लगाउने रोकेको बेलामा है। हेरौँ, रोमेन गा ताइराना यौनी मिएतेमो जिसाई नि वा खातामोइते इरु चिउसिया बास्योगा सुकुनाकु अरिमासेन भनेको तपाईँको जमिन चाहिँ रोमेन भनेको जमिन चाहिँ रोमेन त जमिन चाहिँ तपाईँको होइन सम्म देखिए पनि होइन, देखे पनि तपाईँको के हुन्छ भने वास्तवमा जिसाई भनेको वास्तवमा चाहिँ के हुन्छ भने ढल्किएको पार्किङ गर्ने ठाउँ हुन्छ। पार्किङ गर्ने नढल्किएको ठाउँ चाहिँ प्रायः कमै हुन्छ भनेको, कम हुन्छ भनेको धेरै जसो पार्किङ गर्ने ठाउँ यसो ढल्किएकै हुन्छ। चिउस्याजी वा चिउस्या बिरेखी ओ खाकुजिचु नि खाकेरू तो तोमोनी कानाराजु वादोमे ओ सुरु जुखान ओ चुकेते तोराकुगा खाते नि उगोकी दासुनो फुसेकी मास्यो भन्छ है। यो भनेको के भन्दाखेरि तपाईँको पार्किङ गर्ने बेलामा चाहिँ होइन जस्तो पार्किङ अथवा रोक्ने बेलामा चाहिँ पार्किङ ब्रेक त लाउनु परिहाल्यो होइन, पार्किङ ब्रेक राम्रोसँग लाउनु पर्यो, खाकुजिची भनेर राम्रोसँग लाउनु पर्यो होइन। साथै तपाईँको यो वादोमे भन्ने चाहिँ ओट चाहिँ तपाईँको पनि लाउनु पर्यो, लाउनै पर्यो है। त्यसले गर्दा के हुन्छ, ट्रक चाहिँ आफै हिँड्ने है, यो आफै हिँड्ने, हाम्रो गुडाको त होइन तर रोक्ने ठाउँबाट आफै चिप्लिने चाहिँ कुरा चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ हटाउनुपर्छ, हटाउनुलाई वादोमै लाउनुपर्छ भन्ने है। यो भनेको वादोमै ओट लाउनुपर्छ भने यसमा केही खासै केही छैन है। अब हामी तल जाउँ, अर्को पेजमा के भन्छ है। वादोमै कुरा त्यति भयो है, ओट भन्ने कुरा बुझ्नुहोस् त्यति हो। अर्को के भन्छ, चिउस्या तेइस्यानो रुल भने है, रुलहरू के के छ त रोक्ने पार्किङ गर्ने रुलहरू भने होदौ या रसुकुताई भने है, होदौ या रसुकुताई, रसुकुताई भने के भन्यो, होदौ नो नाइदोरो नि ओइते होगौस्यागा अन्जेन नि चुकौ सुरु तामेनो सुफेसु ओ सिमेसु सिरु इके इसेन भन्छ होइन। यो भनेको के भन्दाखेरि नो इकेन नो सही पढौँ है, नो उमु रसुकुताई नो सिरुई नादो नि योरी च्युदेस्या नो रुरुगा सादामे रारेते इमास भन्छ है। तपाईँको यो हामीले होदौ भनेको हिँड्ने ठाउँ के फुटपाथ हुन्छ नि, हो फुटपाथ अथवा रसुकुताई भने, रसुकुताई भनेको के हो भन्दाखेरि होदौ नो नाइ दोरो नि यो त्यो होदौ नो नाइ, यो होदो भनेको बाटो हिँड्ने ठाउँ हो, त्यो छुट्टै फुटपाथ अथवा रसुकुताई भनेको फुटपाथ नभएको ठाउँमा चाहिँ पैदल यात्रीहरू चाहिँ सुरक्षितसँग आवत जावत गरून् भनेर बनाएको स्पेस हो। सिमेसु सिरोही सेन, सेतो लाइनले यसलाई चाहिँ के छुट्याएको हुन्छ, त्यो स्पेस हो, रसुकुताई हो। त्यो चाहिँ तपाईँको के हुन्छ, सेतो लाइन भए नभए त्यो सेतो लाइनले चाहिँ छुट्याएको हुन्छ। रोसोको ताइनो नादो योरी चुतै सानो रुरु हो। त्यस्तो ठाउँमा कसरी गर्ने होइन, त्यो फुटपाथ भएको ठाउँमा कसरी गर्ने, रोसोको ताईहरू भएको ठाउँमा कसरी गर्ने। रोसोको ताई भनेको फुटपाथ नभएको ठाउँमा मान्छेलाई हिँड्न मिल्ने गरेर सेतो लाइनले छुट्याइदिए भएको के रोडको छेउमा देब्रेपट्टि छुट्याएको हुन्छ, त्यसलाई रोसोको ताई भन्छ। पिक्चरमा देखिन्छ है। त्यसमा चाहिँ कसरी गर्ने, त्यसको रुल के के हो होइन, हेरौँ। हितोनो नोरी ओरिया निमोचुओ चुमी ओरोसी नो तामिनी तेस्या सुरु तोकी वा देकिरुदाके दोरोनो हिदरगावा नि सोई तानो चौकौ नो समतागे नाइ ना समतागे नरनाई समतागे नि नरनाई यौनी सीमास भन्छ है। तपाईँको मान्छे ओह्राल्ने झार्ने गर्दा अथवा सामान लोड अनलोड गर्दाखेरि रोक्ने बेलामा चाहिँ सकेसम्म सडकको चाहिँ देब्रेपट्टि बायाँपट्टि चाहिँ च्यापेर राख्ने र अरूलाई यातायात अरूलाई चाहिँ हिन्डुल गर्नलाई चाहिँ असर नपर्ने गरी गरौँ भन्छ है। एउटा कुरो यो भन्यो। अब अर्को कुरो के भन्छ भन्दा एक नम्बर त्यो भन्यो है। दुई नम्बर के भन्छ, दुई नम्बर होदौ या रोसुको ताइनो नाइ दोरो नि चिउस्या सुरु तोकी वा दोरो नो हिदारिगावा नि सोही तानो चुको। यो त हामीले माथि नै पढ्यो है, त्यही हो। यो भनेको तपाईँको त्यही हो फुटपाथ अथवा रोसोको ताई नो नाइ दोरो नि ए जस्तो अब फुटपाथ पनि छैन, रोसोको ताई पनि छैन भनेको त्यो मान्छे हिँड्नलाई छुट्याएको त्यो बाटो पनि छैन होइन। नो नाइ दोहोरो भन्छ नि, नभएको रोसोको ताई पनि नभएको, होदो पनि नभएको, फुटपाथ पनि नभएको ठाउँमा चाहिँ देब्रेपट्टि च्यापेर चाहिँ अरू यातायात अरूलाई चाहिँ असर नपर्ने गरी, अरूको आवतजावत असर नपर्ने गरी, कौचौ भन्छ नि, अरूको चाहिँ आवत जावतलाई असर नपर्ने गरी गरौँ भन्छ है। अब यहाँ के भन्छ नोटमा के दिएछ, होकानो कुरुमा गा चुकौदेखि नै यौना चिउस्या ओ सुरुतो कौचौ नो समताके नारिमास कारा चिउई सिमास्यो। अरू होकानो कुरुमा भने अरू गाडी होइन, अरू गाडी चाहिँ तपाईँको होकानो कुरुमा गा चौकौदेखि अरू गाडी चाहिँ तपाईँको आवाजात गर्न असर गर्ने गरी होइन रोक्यो भने यातायातमा असर पर्छ होइन, अरूको आवाजातमा असर पर्छ, त्यही भएर सावधान रहौँ भनेको है। होदौ नो आरु दोरो देवा स्यादौ नो हिदारी गावा नि सोइमास है। तपाईँको यदि फुटपाथ छ भने है, फुटपाथ छ भने होइन, होदौ नो आरु भनेपछि फुटपाथ छ भएको बाटो छ भने तपाईँको चाहिँ सकेसम्म लेफ्ट च्यापेर राखौँ है पार्किङ गर्दा है। अनि रोसोको ताइनो आरु दोरो देवा, रोसोको ताई यदि छ भने रोसोको ताइनो हाबागा 0.75 मिथरु इगाइनो बाइवा रोसोको ताइनी हायरो कोतो वा देखिमा सेनकारा स्यादौनो हिदारी गावा नि हिदारी सरी स्यादौनो हिदारी हासिनी सोइमा भन्छ है। रोसोको ताई भएको बेलामा चाहिँ रोसोको ताईको जुन त्यो रोसोको ताईको चाहिँ जुन हावा भने फराकिलो भन्यो क्या, चौडाइ चाहिँ तपाईँको यो 0.75 मिटर भन्दा चाहिँ कम छ भने होइन, यदि कम छ भन्ने कुरा भयो भने चाहिँ के हुन्छ भने कम छ भने रोसोको ताई नि हायरो कोतो वा देखिमा सेनकारा त्यस्तो छ 0.75 मिटरभन्दा कम छ रोसोको ताई भने चाहिँ त्यहाँभित्र रोसोको ताईमा छिर्नु मिलेन है।
हाइरु कोतोवा देखिमासेन भने रोसुकुताईमा छिर्न मिलेन। स्यादाउन हिदारी हासिनी सोइमास हो, ठ्याक्क त्यहाँ च्यापेर राख्नु पर्यो। रोसुकुताईमा छिर्नु मिलेन, रोसुकुताईको लाइन कट्नु भएन, यता लाइनभन्दा यतापट्टि राख्नु पर्यो भनेछ। अनि तल पिक्चर पनि हेरेर बुझौँला है, चित्र हेरेर। रोसुकुताई नो हाबागा 0.75 मिथरू ओ खोएरु हैन, खोएरु भाइ निमो रोसुकुताई नो नगाई के अरे नकाई हाइते चिउस्या देखिमास गा हिदारी गावा नि 0.75 मिथरू इजियो नो योचियो आकेरु हिचियो गा अरिमास भनेको तपाईँको रोसुकुताई चाहिँ 0.75 मिटरभन्दा बढी छ भने होइन, त्यस्तो छ भने रोसुकुताई भित्र नै छिरेर पार्किङ गर्न मिल्छ। तर त्यो पार्किङ गरिसकेपछि त्यो ठ्याक्क ग्याप चाहिँ कति हुनु पर्यो भने 0.75 मिटरभन्दा चाहिँ बढी हुनु पर्यो। यहाँ हेर चित्रमा ठ्याक्क बुझिन्छ है। अब यो हेर्नुहोस्, यो रसुकुताई छ, रसुकुताई चाहिँ 0.75 मिटर ट्याक्क छ है। त्यो भनेपछि यहाँभित्र छिर्न पाइएन, यहीँ यो लाइनमा यतै रोक्यो, सक्यो। यो केसमा के छ, 0.75 मिटरभन्दा ठुलो रसुकुताई छ। यो गाडी यो सेतो लाइनभन्दा यता पनि आएर रोकिया छ, तर रोक्दाखेरि यो जुन ग्याप छ नि यो हरियो लाइनबाट यहाँ हो, यो चाहिँ मान्छे हिँड्ने ठाउँलाई बनाइदिएको हो। यो चाहिँ 0.75 मिटर चाहिँ हुनैपर्छ, त्योभन्दा बढी हुनैपर्छ है। यो 0.75 मिटर चाहिँ हुनै पर्यो क्या त्यो ग्याप चाहिँ। अब हेर्दै जाउँ है के के भन्छ। अब के आयो, च्युतैस्यादेखि नाइ रोसुकुताई भने है। अब रोक्न अथवा पार्किङ गर्न निषेध गरेको रोसुकुताई भनेको के हो? रोसुकुताई नो हाबागा 0.75 मिथरू ओ खोएरु बाइदेमो नाइ देमो सिरो नो हिरो नो निहोन नो जिसेन नो ह्योजी भनेको यो हुन्छ हकौसिया यो रोसुकुताई या सिरो नो सिकेन्तो हासेन नो ह्योजी भनेको यो च्युतैसिया किन्सी रोसुकुताई नो आरु बास्यो देवा रोसुकुताई नि हारु कोतोवा देकिमासेन हो। यो रोसुकुताईमा चाहिँ छिर्न नमिल्ने कन्डिसन हुन्छ होइन। कस्तो कस्तो कन्डिसन चाहिँ रोसुकुताईमा छिर्न मिल्दैन त? हामीले अघि नै 0.75 मिटरभन्दा बढी छ हाम्रो गाडी राखेर नि त्यहाँ स्पेस छ भने छिर्न मिल्छ भन्यो, तर कस्तो बेला चाहिँ मिल्दैन भन्ने भन्दाखेरि उसले चाहिँ के भन्यो, तपाईँको दुईटा सेतो लाइन छ, अहिले चित्रमा पनि हेरौँ ल है, दुईटा सेतो लाइन तानिएको छ, त्यसको चिन्ह छ होइन। त्यो भनेको त्यसले के भन्छ, हकौसिया यो रोसुकुताई भनेको पैदल यात्रीको लागि हो त्यो। र सिरोनो सिसेन्तो हासेनो योजी होइन, त्यो भनेको अनि च्युतैसिया किन्सी सिरो किन्सी रोसुकुताई भनेको त्यो भने रोक्नलाई निषेध गरेको रोसुकुताई भन्ने बुझिन्छ क्या हो। त्यस्तो बेलामा चाहिँ के हुन्छ, दुईटा सिधा धर्का अथवा एउटा सेतो धर्का र आदि आदि क्रस गरेको धर्का के काटिएको धर्काहरू त्यहाँ गर्न मिलेन भन्छ। ल कस्तोमा गर्न मिलेन भन्दा रोसुकुताईमा यसमा गर्न मिलेन है। हेर्नु ल यहीँ केमा गर्न मिल्ने, यहाँ यो छ नि हो, यो दुईटा लाइन भएको अथवा एउटा लाइन भएको, यस्तो यस्तोमा एउटा लाइन यस्तो क्रस गरेको छ। यो भनेको यो हकौसिया यो रोसुकुताई यहाँ गर्न मिलेन है, यसमा गर्न मिलेन, मान्छे पैदल यात्री हिँड्ने यहाँ गर्न मिलेन। र सरी यहाँ पार्किङ त गर्न मिल्यो, यो भित्र छिर्न मिलेन है। यहाँ पार्किङ त गर्न मिल्यो तर यो भित्र छिर्न मिलेन, दुईवटा लाइन यस्तो छ भने यहाँ भित्र छिर्न मिलेन। अघि नै हामी छिरेको थियौँ नि माथि भित्रपट्टि नै 0.75 मिटरभन्दा बढी भने छिर्ने भनेको थियो, तर त्यो भए पनि हामीले के यहाँ छिर्न मिलेन, यहाँ पनि छिर्न मिलेन, यस्तो छ भने यहाँ पनि छिर्न मिलेन है। अब हेरौँ एन टेन, अर्को के आयो, योन टेन जिउगो, यसमा के भन्यो यागान नो उन्थेन, यागान भनेको रात्रिक समयको ड्राइभिङ भन्यो है। रात्रि समयको ड्राइभिङ भने के के ख्याल गर्नुपर्छ त भन्ने कुरा यसमा गर्छ है। यागान नो उन्तेन्स्यु वा कुरुमा नो सोतो गा मिएनिकु कुनारु ओसोरे गा आरुतामे सिचुनाई तो भन्छ कुरुमा, यो सिचुनाई तो भनेको के कुरुमा नो नाखा ओ आखारु कु सुरु तामे नो के भन्छ र लाइथो ओ सुखेनाई यौनी सिमास्यो भन्छ है। यसले के भन्छ भने रातिको समयमा चाहिँ है, यो के भन्यो रातिको समयमा भन्यो है। यसले रातिको समयमा चाहिँ तपाईँको ड्राइभिङ गर्दाखेरि गाडीको भित्रपट्टि देख्न चाहिँ तपाईँको मिएनिकु कुनारू कुनारू होइन कुनारू ओसोरेगा आरुतामे भनेपछि यो भित्र त देखिँदैन राति त भने त्यसको लागि चाहिँ के हुन्छ भने तपाईँको यो सिचुनाई तौ भन्ने भित्रपट्टि लाइट हुन्छ नि, हो ड्राइभिङ गर्दा कहिले पनि भित्र लाइट बालेर ड्राइभिङ नगर्नु भनेको कि रातिको समयमा है। रातिको समय यसो गर्दाखेरि के हुन्छ, बाहिर हेर्न गाह्रो हुन्छ, भित्र उज्यालो बाहिर चाहिँ अलिक कम लाइट भयो, भित्र बढी लाइट भयो भने बाहिरको देखिँदैन। त्यही भएर कहिले पनि यो लाइट बालेर राति आफ्नो ट्रकभित्र बाहिर लाइट त बाल्नु परिहाल्यो हेडलाइट होइन, तर आफ्नो भित्रपट्टि लाइट हुन्छ नि त्यो बालेर कहिले पनि यात्रा नगरौँ भन्यो है। आजलाई यति गरौँ है। त्यसपछि अब अर्को चाहिँ हाम्रो 4 लेसन चाहिँ सक्यो, 5 लेसन सुरु हुन्छ है। 4 लेसन चाहिँ लामो थियो, 4-5 वटा पार्ट छ यसको, राम्रोसँग हेर्नु होला। केही हजुरलाई कन्फ्युज भयो भने कमेन्टमा सोध्न सक्नुहुनेछ है। हजुरहरूलाई मिनिङहरू चाहियो भने, यसको मिनिङहरू चाहियो भने पनि मलाई भन्नु होला, म प्रोभाइड गर्छु वाट्सएप नम्बरबाट। वाट्सएप नम्बरको लागि चाहिँ कमेन्ट गर्नु होला है त। कमेन्ट गरेर लाइक सेयर सब्सक्राइब गरेर गर्नु होला। अनि म त्यसपछि नयाँ नयाँ भिडियो बनाउन मलाई पनि ऊर्जा मिल्छ होइन, नयाँ नयाँ भिडियो बनाउँदै जानेछु म। यो टाइमको, मेरो टाइमको व्यस्तता कारणले गर्दा यो भिडियो चाहिँ ग्याप भइरहेछ। म अब चाहिँ रेगुलर बनाउने कोसिस गर्छु है, सक्ने सबैमा सक्छु, ड्राइभिङको क्लासहरू सबै गर्छु है। तर के छ भने अलिकति टाइम त्यस्तै नमिलिरहेको कारणले गर्दा हो। हजुरहरूको लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है। अनि मलाई नि त्यही ऊर्जा मिलेर चाँडो चाँडै गर्नेछु मैले। आजको लागि यति गरौँ है त। हस् त।